नमस्कार। आज जनता र स्वास्थ्य कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो कार्यक्रममा, जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग हुनुहुन्छ एक विशिष्ट पाहुना डाक्टर केयूर गौतम। उहाँ पेसाले चिकित्सक मात्र होइन, उहाँ प्याथोलोजिस्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ नि एमबिबिएस फिलिपिन्सबाट गरेर इन्डियाबाट एमडी स्पेसलाइजेसन गर्नुभएछ अन्को प्याथोलोजीमा। र आज उहाँसँग हामी केही विशेष छलफल गर्नेछौँ, खास गरिकन हाम्रो यो प्याथोलोजी ल्याब अथवा हामी चाहिँ नि उपचारमा आवश्यक ल्याब टेस्टहरू गर्छौँ। ल्याब टेस्टको स्ट्यान्डर्डाइजेसनको कुरा, यसको क्वालिटीको कुरा र यसमा चाहिँ नि विद्यमान केही समस्याहरू होला। नेपालको परिप्रेक्ष्यमा हाम्रो नेपालमा विद्यमान अहिले ठुलो ठुलो सहरमा पाइने ल्याबहरूमा खास गरिकन प्याथोलोजी ल्याबहरूको क्वालिटीको कुरा हामी गर्नेछौँ र इन्टरनेसनल क्वालिटी के हो, आइएसओ सर्टिफिकेसन भनेको के हो, यसबारेमा हामी छलफल गर्नेछौँ। साथसाथै यो ल्याबको चाहिँ नि रेटहरू, ल्याबको चाहिँ नि शुल्कहरू अथवा टेस्टको जुन चार्जहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि डाक्टर केयूरलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
डाक्टर साहब अहिले चाहिँ नि प्याथोलोजिस्ट हुनुहुन्छ।
हजुर।
डाक्टर साहबले चाहिँ नि एमबिबिएस गरिसक्नुभयो फिलिपिन्सबाट, त्यसपछि स्पेसलाइजेसन गर्नुभयो प्याथोलोजीमा, खास गरेको अन्को प्याथोलोजीमा स्पेसलाइजेसन गरिसक्नुभयो। त्यसपछि तपाईँ चाहिँ नेपालमा कार्यरत हुनुहुन्छ। तपाईँको साथीहरू, कति साथीहरू विदेशमै रमाउनु भयो, कोही युएसएतिर गए, को कता गए होइन। तपाईँ नेपालमै कार्यरत हुनुहुन्छ, खुसीको कुरा।
हजुर हो। हजुर
र तपाईँ नेपाली जनतालाई नै सेवा दिन चाहनुहुन्छ र अहिले तपाईँले चाहिँ नि एउटा सम्यक ल्याब होइन, प्याथोलोजी ल्याब चलाउनु भएको छ।
हजुर हजुर।
अहिले तपाईँको यो प्याथोलोजी ल्याब चाहिँ नि यो कुन ठाउँमा छ र के के सेवा दिइरहनु भएको छ? खासमा चाहिँ नि तपाईँको सम्यक प्याथोलोजी ल्याबले दिने सेवाहरू चाहिँ नि सरसरी एक छोटकरीमा दिनुहोस् न, भन्नुहोस् न के के छ?
हामी चाहिँ सम्यक डायग्नोस्टिक प्राइभेट लिमिटेड भनेर छौँ। हामी जाउलाखेलमा सेन्ट जेभियर स्कुलको ढोकाकै छेउमा त्यहाँ खोलेका छौँ र अहिले नियरली 3 वर्ष, 2.5 वर्ष चाहिँ कम्प्लिट भयो। हजुर, प्याथोलोजिस्टहरू छौँ।
प्याथोलोजिस्टहरू हुनुहुन्छ होइन? कतिजना हुनुहुन्छ त्यहाँ?
अहिले हजुरको हामी फुल टाइम 3जना जनरल प्याथोलोजिस्ट, एकजना जीआई प्याथोलोजिस्ट, एकजना बायोकेमिस्ट र 3जना चाहिँ part time microbiologist, oral pathologist र डर्माटोप्याथोलोजिस्ट भएर 8जनाको टिम छौँ हजुर। अनि हामीले चाहिँ स्पेसल्ली हजुरको यहाँ हजुर प्याथोलोजी ल्याबमा दिने सेवाहरू जुन चाहिँ अरू ठाउँमा पनि पाइने छ, त्यो लगायत स्पेसलाइज्ड कुराहरूमा चाहिँ हामीले फोकस गर्छौँ।
सेवाहरू के के दिनुहुन्छ त्यहाँ?
जस्तै मृगौलाको लागि इम्युनोफ्लोरेसेन्स जुन हामीले देशमा पायोनियरिङ हामीले गऱ्यौँ र त्यसले चाहिँ धेरै नै सजिलो पारेछ। स्पेसली मृगौला को समस्या भए पेसेन्टहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ। त्यो लगायत बाथ रोगलाई पनि धेरै फोकस गरेका छौँ। र अहिले चाहिँ हाम्रो टिममा चाहिँ जन हपकिन्सबाट पढेर आउनुभएको जीआई प्याथोलोजिस्ट डाक्टर वैशाली भट्टाचार्य पनि जोइन गर्नुभएको छ र उहाँ चाहिँ पहिलो फेलोसिप गरेको जीआई प्याथोलोजिस्ट हो नेपालमा। सो अब ग्यास्ट्रिक बायोप्सिस, कोलोन बायोप्सिस चाहिँ उहाँले लिभरको बायोप्सीहरू उहाँले हेर्नुहुन्छ।
एडभान्स टेस्टहरू त सबै चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन?
हजुर हजुर
खास गरिकन यो विदेशमा चाहिँ नि अब ल्याब टेस्टको लागि दिल्ली पठाउनु पर्ने, विदेश पठाउनु पर्ने समस्याहरू छ नि, कुनै कुनै एडभान्स प्याथोलोजी ल्याबको लागि चाहिँ नि विदेशमा पठाउनु पर्ने छ।
हजुर।
त्यो अवस्थालाई त तपाईँहरूले चाहिँ नि अब जित्नुभयो नि होइन? अब केही हामीले चाहिँ नि एडभान्स ल्याबको लागि पनि तपाईँहरूको सम्यक ल्याबलाई सम्झिए हुने भयो त है?
हजुर, धेरै अब निर्मूलै त गर्न सकिँदैन हजुर, तर सक्दो प्रयास गरिरहेछौँ। सक्दो चाहिँ यहीँ नै नेपाली केही लगानीमा नेपाली नै लागेर देशमा चाहिँ एउटा infrastructure development in terms of pathology गरेर चाहिँ हाम्रो सक्दो बिरामीलाई छिटो, सुलभ र रिलायबल सेवा चाहिँ यहीँ नै प्रदान गर्ने हाम्रो इच्छा छ। र अहिले
यो के छ भनेदेखि जस्तो अब उपचारमा खास गरी नि डाक्टर साहब, उपचारमा चाहिँ नि प्याथोलोजी ल्याबको धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ। डाक्टर साहबलाई पनि थाहा छ, हामी सबैलाई चिकित्सकहरूलाई थाहा छ होइन। अब कुनै कुनै डायग्नोसिस गर्नको लागि अथवा रोग चिन्हको लागि, पहिचान गर्नको लागि क्लिनिकल अब्जर्भेसनबाट मात्रै अथवा क्लिनिकल फाइन्डिङ्सहरूबाट मात्रै चाहिँ नि सम्भव हुँदैन होइन। त्यस्तो बेलामा चाहिँ नि ल्याबको चाहिँ अति आवश्यक हेल्प चाहिन्छ। तर त्यसको चाहिँ गुणस्तर, क्वालिटीमा मान्छेले चाहिँ शङ्का गर्ने, नेपालमा पनि यता कता चाहिँ नि त्यो शङ्काहरू आउने हुन्छ नि। जस्तो अब हामीले चाहिँ नि डायग्नोसिस गर्न सकेनौँ, यो रोग हो कि त्यो रोग हो कि भनेर, त्यसलाई चाहिँ नि हेल्प गर्ने प्याथोलोजी ल्याबको क्वालिटीमाथि मान्छेले अलिकति शङ्का गर्ने होइन। यो समस्यालाई तपाईँहरूले चाहिँ चिर्नुभयो। अब हामीले चाहिँ नि तपाईँलाई ढुक्कसँग चाहिँ लो डाक्टर साहब यो के रोग हो, यसको चाहिँ नि मैले तपाईँलाई चाहिँ नि पठाएँ, ब्लड पठाएँ होइन, रगत पठाएँ अथवा आवश्यक स्याम्पल पठाएँ अथवा टिस्यु पठाएँ, तपाईँहरूले चाहिँ नि हेरिदिनु पर्यो, अब यो चाहिँ नि डायग्नोसिसमा हेल्प गरिदिनु पर्यो भन्दाखेरि त्यो क्वालिटीमाथि शङ्का चाहिँ नि थियो नि त होइन। नेपाली ल्याबहरूको के छ ओभरअल नेपाली जुन प्याथोलोजी ल्याबहरूको अवस्था in terms of quality, how do you grade it? Nepali कन्टेक्समा चाहिँ कसरी चाहिँ तपाईँ ग्रेडिङ दिनुहुन्छ?
अहिले सर आशावादी भएको छौँ हजुर। अहिले हजुरले जुन भन्छ हो त्यो 70% diagnosis is based on laboratory evidence, किनभने अहिले एभिडेन्स बेस्ड मेडिसिन भयो। अब मलाई यो चाहिँ जस्तै फिभरको हिस्ट्री छ, तराई गएर आउनु भएको छ भने चाहिँ त्यहाँ मल्टिपल डायग्नोसिसहरू हुनसक्छ। यो हो भन्नको लागि चाहिँ ल्याबको आवश्यकता चाहिन्छ। सो यो हजुरले भनिबक्सेको कुरा सही हो। र त्यो बाहेक चाहिँ अब गुणस्तरको कुरा आयो। गुणस्तरमा हामीले जस्तै जहिले पनि समस्या भोगिन्छ कि यता गयो एउटा रिपोर्ट गयो, अरू उता गयो अर्को भ्याल्यु आयो भन्ने कुरा। भनेपछि यसलाई एउटा युनिफर्मिटी दिने प्लेटफर्म के त जुन, अनि त्यो सोच्दाखेरि त एउटा सर्टिफिकेसन हजुर। कसैले चाहिँ यसलाई चाहिँ के भनिन्छ भने हजुरको थर्ड पार्टी एक्रिडिटेसन भनिन्छ हजुर। जस्तै मेरो ल्याब छ हजुर, मैले त भन्छु कि मेरो सबभन्दा राम्रो, मेरो गुणस्तर छ भन्ने, यो चाहिँ फर्स्ट पार्टी एक्रिडिटेसन। अनि हजुर मेरो साथी भइसिन्छ, हजुरले चाहिँ डट क्योरको ल्याब एकदम राम्रो छ भनिन्छ, हजुर सेकेन्ड पार्टी भइसक्यो भनेपछि यसमा बायसनेस छ हजुर। अब थर्ड पार्टी हामीले नचिनेको एउटा संस्थाले आएर चाहिँ यो ल्याबको गुणस्तर राम्रो छ भन्ने त्यो गरेपछि मात्र अनि गुणस्तरको मापदण्ड हुन्छ हजुर। अब हजुर, साइन्टिफिक भयो सर।
यो साइन्टिफिक हो नि त।
अब यसको सेरफेरमा रहेर अब यो चाहिँ कसरी it's been भनौँ न ब्लेसिङ कि यो चाहिँ देशमा सुरु गरियो। 2 वर्ष अगाडिदेखि नै पहिलो आइएसओ सर्टिफाइड ल्याब बनियो, सम्यक डायग्नोस्टिक एउटा लिप लियो। त्यो भएपछि अब अरूलाई पनि प्रोत्साहन भयो कि ल हामीले पनि गर्नुपर्ने रहेछ भन्ने अवेरनेस भयो।
So you are the first ISO certified pathology lab in the country होइन?
हजुर sir, we are the first.
Congratulation.
Thank you so much हजुर। अनि त्यो चाहिँ ISO 15189 2012 भनिन्छ। यो चाहिँ ल्याबको लागि हजुर। यसमा चाहिँ ल्याबको म्यानेजमेन्ट तथा ल्याबको काम गरेको गुणस्तरको दुइटैको मापदण्ड सही हुनुपर्छ हजुर। अब यो चाहिँ एटलिस्ट देशमा अब 2 वर्ष अगाडिदेखि सुरु भइरहेछ।
त्यसो भने त तपाईँको आइएसओ सर्टिफाइड नेपालमै छ होइन, इन्डियामा अथवा अन्य कन्ट्रीमा पठाउनु पर्ने आवश्यकता भएन, किनभने आइएसओ सर्टिफाइड भनिसकेपछि त it's a international standard meet गर्यो होइन, अरू देशमा पठाउनु परेन। यो धेरै राम्रो कुरा भयो। अरू चाहिँ नि तपाईँको नेपालमा अरू प्याथोलोजी ल्याबहरूले चाहिँ यो आइएसओ सर्टिफाइड भएको छन् कि छैनन्?
अब छन् हजुर, दुई तिनवटा एउटा अब आए हजुर, हामी पछि।
तपाईँ पछि।
सो त्यो गर्दाखेरि चाहिँ गुणस्तर त अब हाम्रो कन्ट्रिब्युसन चाहिँ एटलिस्ट सुरु गरिदियौँ, हजुर, आफ्नो आत्मनिर्भर हुँदैछौँ।
आत्मनिर्भर हुँदैछौँ हामी।
तर लङ टर्ममा चाहिँ जस्तै जुन विदेश जान्छ टेस्ट सबै यहाँ गर्न चाहिँ अहिलेको परिप्रेक्ष्यमा इम्पोसिबलै छ। जस्तै हामीले विदेश पठाउँछौँ, त्यहाँबाट पनि अरू देशमा जान सक्छ हाइली स्पेसलाइज टेस्ट। त्यसले फर इक्जाम्पल हजुरको भन्न BRCA1 भनेर एउटा स्तनको क्यान्सरमा हेरिडिटरी छ कि छैन भनेर हेर्ने कुरा, त्यो हामीले भारत पठाउँछौँ, भारतले पनि फेरि उहाँ पठाउँछ, युएस पठाउँछ।
गर्दा फर इक्जाम्पल कुन कुन टेस्ट? Genetic
So there are certain, हजुर सर, त्यो सर्टन ल्याब्समा मात्र त्यो गरिन्छ हजुर।
genetical sequelae something like that, right?
त्यसले गर्दाखेरि त्यो खालको टेस्ट चाहिँ प्रब्ली अब आजको 5, 10, 20 वर्षमा हामीले गर्न सक्ला, तर अहिलेको लागि एटलिस्ट जुन चाहिँ रुटिनले हुने टेस्ट र क्यान्सरको टेस्टहरू चाहिँ अब हामी नै सक्षम छौँ। र एउटा जुन हजुरले भन्नुभएको छ कि बाहिर पठाउने र हामीमा के फरक भन्ने कुरा चाहिँ यहाँ गर्दाखेरि चाहिँ जहिले कम्युनिकेसनको इम्पोर्टेन्स भन्छु हजुर मैले। जस्तै एकजना डक्टर, पेसेन्ट, डक्टर तिन त्रिकोणमा तिनजना, एउटा पेसेन्ट, डक्टर र ल्याबोरेटरी मेडिसिनको डक्टर, तिनजना, बिचमा फेरि पेसेन्टै हुन्छ हजुर। हामी दुईजना मिलेर पेसेन्टलाई, हामी तिनैजना कम्युनिकेट थ्री वे गरेपछि अल्टिमेटली फाइदा हुने चाहिँ पेसेन्टलाई नै हो। त्यसले गर्दा यहाँ गर्दा हामी कम्युनिकेट हुन सक्यौँ, पेसेन्टलाई नै फेरि बोलाउन सकियो, कुरा गर्नु मिल्यो। अब स्याम्पल विदेश पठाएछ, न उताको डक्टरलाई मतलब छ, अनि यहाँ जे रिपोर्ट आयो त्यसकै आधारमा ए होला त नि को घरमा पनि ट्रिटमेन्ट गर्नुपर्ने।
सप्लिमेन्ट्री टेस्ट गर्नु पऱ्यो भने पनि सकेन होइन, किनभने स्याम्पल त छैन यहाँ।
छैन हजुर, स्याम्पल छैन हजुर। अनि
स्याम्पल पठाउँदाखेरि अरू बेफाइदा पनि त होला नि, जस्तो तपाईँको चाहिँ नि ब्लड पठाउनु पर्ने भयो होइन।
हजुर
अब यो यसमा
एउटा प्राइमरी बेफाइदा चाहिँ दुईवटा मैले देखाएको छु हजुर। एउटा चाहिँ देशको रेभेन्यू गइरहेछ, अब भनौँ न करोडौँ भन्छु या अरबमा पनि जान सक्छ, त्यति पैसा यहाँबाट गइरहेछ।
गइरहेछ विदेश।
तर सरकार चाहिँ खासैमा जिम्मेवारी रूपमा अगाडि आउन सकेको छैन। किन भन्दाखेरि अब के छ थाहा छैन, तर एटलिस्ट सरकारी भनौँ ल्याब्सहरूमा पनि त सर्टेन हाई स्पेसलाइज ल्याब्सहरू खोल्न सकिन्छ।
सकिन्छ।
अब त्यो पनि छन्, नभएको होइन। BSL-3 लेभलको जो इन्फ्लुएन्जामा पनि राम्रो छ।
एउटा तपाईँको स्याम्पल जाँदाखेरि एउटा रेभेन्यू पनि गयो, मनी गयो, अर्को चाहिँ
रेभेन्यू गयो हजुर, एउटा रेभेन्यू गयो हजुर। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि एउटा कम्युनिकेसन ग्याप चाहिँ जहिले भइरहने भयो र त्यसको साथसाथै चाहिँ हामी कहिले पनि डेभलप नहुने भयौँ। हामी अब जहिले निर्भर भने आत्मनिर्भर नहुने भयौँ, परायसँग निर्भर भइरहने भयौँ। त्यो भएपछि त हामी अनि कहिले हामी डेभलप हुने,
सिक्रेसी कन्फिडेन्सियलिटी पनि गयो नि, तपाईँको जिनहरू बाहिर पठाइरहनु भएको छ होइन।
त्यो जान्छ हजुर। त्यो त्यहाँबाट अब जेनेटिक टेस्टिङ गर्नुहोस्, अब के गरिरहेछन् भन्ने कुरा हजुरको अब त्यो स्याम्पल डिस्कार्ड कसरी हुन्छ, हुन्छ कि हुँदैन, फ्रिज गरेर राखिरहेछन् कि डिप फ्रिजमा।
हो हो यसलाई कुनै नर्म्स, एउटा भ्यालु, गभर्मेन्ट रेगुलेसन त चाहिने हो नि होइन। कुन कुन टेस्टको लागि चाहिँ नि नेपालमा नहुने टेस्टहरू मात्रै पठाउने, यो यो विधिबाट पठाउने, यी यस्तो मापदण्ड केही तयार भएको छैन होइन?
मापदण्ड चाहिँ अहिले तयार चाहिँ भएको छ हजुर, तर त्यसलाई चाहिँ कार्यान्वयन र अनुगमन चाहिँ भएको छैन हजुर, त्यो बाँकी छ।
बाँकी छ।
अब त्यो भएपछि
नेपालको आफ्नै सरकारको पनि त सेन्ट्रल ल्याब छ होइन, नेसनल पब्लिक हेल्थ ल्याब छ।
हजुर
अब यसलाई चाहिँ नि यसको चाहिँ यसलाई चाहिँ नि गुणस्तरको हिसाबले हेर्ने हो भने आइएसओ सर्टिफिकेसन त उनीहरूलाई पनि चाहिने हो, त्यसको के पहल नभएको हो कि?
अब पहल उहाँहरूले सुरु गर्नु भएको छ। जस्तै त्यहाँ जुन माइक्रोबायोलोजीको इन्फ्लुएन्जाको छ, त्यो ल्याब गजबको छ हजुर, WHO funded जस्तो लाग्छ मलाई, जुन चाहिँ
एउटा सेक्टर चाहिँ सर्टिफाइड भयो,
हजुर एउटा sector is very nice, world क्लासको छ हजुर, तर ओभरअल चाहिँ छैन हजुर, जुन रुटिन भएको छैन हजुर।
ओभरअल सबै चाहिँ नि आइएसओ सर्टिफाइड भएको छैन।
अब हजुर त्यो पनि गभर्मेन्ट हजुर
त्यसमा अब पहल गर्नुपर्ने कि गभर्मेन्टको भन्दैमा क्वालिटी त इन टर्म्स अफ क्वालिटी होइन, किनभने टेस्ट त नेपाली जनताको टेस्ट त त्यहाँ पनि हुन्छ नि त होइन।
हजुर त्यहाँ हजुर हजुर हजुर
त्यस कारण हामी डाक्टर साहबले चाहिँ नि you recommend them to go for it होइन।
हजुर हो, त्यो गर्नु आवश्यक छ हजुर। अनि आफ्नो पनि एक्रिडिटेसन भएपछि त अरूलाई पनि ल तिमीहरू पनि गर्नुपर्छ भनेर हरेक क्षेत्रमा हजुरको फेरि कस्तो छ भने अटोमेसन नै चाहिन्छ, करोडौँको ल्याब चाहिँदैन हजुर, म्यानुअलै गरे पनि स्ट्यान्डर्डाइज प्रोसिडियर भए पुग्छ हजुर, र त्यो लेखेको कुरा फलो हुनु पऱ्यो। त्यसले गर्दा हजुरको भन्नु अब जहिले रोल्पा रुकुम भनिन्छ, त्यहीँकै ल्याबै सरकारी ल्याब या प्राइभेट ल्याब भए पनि नियमपूर्वक काम गरिरहेछन् भने they can also be certified. Certified हुनको लागि हजुरको खालि अटोमेसन चाहिन्छ भन्ने चाहिँ छैन हजुर।
अब यो अलिकति प्राइसको कुरा गरौँ न होइन।
हजुर
डाक्टर साहबहरूले जुन चलाइरहनु भएको प्राइभेट सेक्टरबाट चलाइरहनु भएको छ होइन, अब मान्छेलाई, जनतालाई, अडियन्सलाई, खास गरेको अडियन्सलाई प्रश्न उठ्न सक्छ कि निकै महँगो होला होइन, ल्याब टेस्टहरू गरे बापत महँगो होला के होला, यो प्राइसको हिसाबले के छ डाक्टर साहब?
हजुर अब अहिले हेर्छ भने निःशुल्क भने त सरकारीमा पनि छैन हजुर, डायलिसिस फ्रीमा छ, ल्याब टेस्ट त छ, डायलिसिस पैसा लाग्छ।
छैन, ल्याब टेस्ट त पैसा लाग्छ।
अब सक्ने हो भने सरकारले डायलिसिस गर्ने हरेक व्यक्तिलाई ल्याब टेस्ट पनि फ्रीमा गराउन सक्नु पर्यो।
ल्याब मात्रै भएन, फेरि एक्सेसरी तपाईँ इन्भेस्टिगेसनहरू, एक्सरे, अल्ट्रासोनो सिटी स्क्यान, एमआरआई यिनीहरू त फेरि फ्री छैन।
एक्सेसरी अरू पनि छन्, एक्सरेहरू छ हजुर, छैन हजुर।
ल्याब टेस्ट पनि फ्री छैन।
हजुर, अब फ्री भन्ने कुरा हजुरको जुन अब अहिले एलोपेथिक मोडर्न मेडिसिनमा फ्री भन्ने कुरै छैन हजुर। किनभने हामी सबै विदेशी रिएजेन्टमा निर्भर छौँ। युएसबाट, जर्मनीबाट, फ्रान्सबाट, युके, अस्ट्रेलियाबाट आउँछ। अब त्यो ढुवानी खर्च भयो, उसै त उनीहरू डलरमा कमाउने, हामी नेपालीमा कमाउँछौँ। अब त्यो यहाँ आउँदाखेरि कस्टिङ भयो, सिपिङ भयो, भेन्डरको आफ्नो फेरि कस्ट, अनि त्यो गर्दाखेरि त हजुरको nothing can be given for free हजुर। कसैले पनि कुनै पनि ल्याबमा यो फ्रीमा गर्छु भनेपछि शङ्का गरे हुन्छ, किनभने हजुरको फ्रीमा गर्न इम्पोसिबल छ। त्यसै गरी हजुरको
मेसिनहरू, रिएजेन्ट्सहरू सबै
विदेशीबाट आउँछ। अब हाम्रो ल्याबको कुरा गर्ने हो भने चाहिँ हजुरको हामी चाहिँ we are at par with any other private sector lab। अब सरकारीसँग पनि कुनै कुराहरूमा तुलनात्मकै छौँ, कुनैमा अलिकति महँगो होला, तर किन त भन्ने कुरा आउँछ हजुर। अब त्यहाँ धेरै कुराहरू जस्तै मान्छे pre analytical, analytical, post analytical कुराहरू आउँछ। अब मान्छे छिरेदेखि नै त्यो गनाउने ल्याब हो कि त्यो बास्ना आउने ल्याब हो, फरक पर्छ, मुडै फरक पर्छ। अब हर्मोन, यो हर्मोन त जिउमा तलमाथि भइरहन्छ। अब त्यहाँ गनाउने ल्याबमा त्यो टोइलेट कहिले जानु नपरोस् भन्ने ल्याबमा र भनौँ न एउटा छिर्न साथै झन् बिरामी वाक वाक आउने, फिनेलको के अरे यो हाम्रो स्पिरिटको बास्ना आउने ल्याब हुनु र अलिकति अर्को इन्भाइरोमेन्ट कम्फर्टेबल छ भने पेसेन्ट्स रिजल्ट्स पनि त्यो अनुसार कम्फर्टेबली उसको जे छ त्यो आउँछ। किनभने स्ट्रेस हुनासाथै ओहो त्यो हजुर, एड्रिनलिन बढ्ने भयो हजुर।
एड्रिनलिन बढ्ने भयो।
किनभने अब त्यो टोइलेट, ओहो त्यो टोइलेटमा जानु छ भन्ने त्यो सोचाइले नै he's already stressed out. So certainly भनौँ हजुरको सुगरै माथि बढिदिन सक्छ। त्यो कारणले चाहिँ अलिकति महँगो किन तिरिन्छ त? अब सरकारीमा ग्लुकोज 60 रुपियाँ छ, कसैमा 70, 80, 90 छ। अब 30 रुपियाँ, 30 रुपियाँ महँगो। फेरि हाम्रो समस्या के छ भने यसमै जोडौँ, हामी रेस्टुरेन्ट खोज्दाखेरि चाहिँ सबभन्दा महँगो खोज्छौँ, त्यहाँ चाहिँ मिठो। हामी अब म अलिक प्याथोलोजिस्ट पनि भएँ, हामी धेरै कुरा चाहिँ फुडसँग कोरिलेट गर्छौँ। र अब मैले हेर्दा चाहिँ हजुरको कसो भने खानालाई चाहिँ सबभन्दा महँगो खानुपर्छ। अब एल्कोहल हो भने त अब अहिलेदेखि ब्यान्ड भयो दिउँसो, तर एल्कोहल खाँदा पनि सबभन्दा महँगो विस्की खाउँ भन्ने हुन्छ। सबै कुरा महँगो, तर त्यो जिउमा छिरेपछि त्यसले के गरिरहेछ भन्नेमा चाहिँ सबभन्दा सस्तो ल्याब खोज्छौँ। त्यो हाम्रो मूर्खतै भन्छु। किन भन्दाखेरि एउटा सर्टिफाइड ल्याबमा आएर एउटा क्रियाटिनिनलाई 250 रुपियाँ तिर्ने र एउटा नभएको ल्याबमा गएर 220मा ओहो 30 रुपियाँलाई कम्पन्सेट गरेर हामी सस्तो खोज्छौँ। सस्तो र फ्री, नेपालीलाई फ्री एकदम मनपर्छ। हाम्रो अब त्यो जिन्समै त्यस्तो भएको छ। फ्री भन्न साथै छिरिहाल्छौँ, ए गराइहालौँ नि त, हिजो भर्खर टेस्ट गराएछौँ भने आज फ्रीमा रहेछ तानिदिउँ भन्ने छ। त्यो गर्दाखेरि हजुरको we are not, हाम्रो माइन्ड सेट चाहिँ खानामा चाहिँ राम्रो सफा चाहिन्छ भन्ने छ, तर त्यसले के हानि गरिरहेछ भन्ने देखाउनमा चाहिँ सस्तोमा सस्तो खोजिरहेछौँ। त्यो चाहिँ हाम्रो त्यो विडम्बना अहिले छ हजुर, एकदमै छ। अब 10 रुपियाँको लागि 10 रुपियाँ महँगो रहेछ भनेर अर्को ठाउँमा जानुहुन्छ, अनि रिपोर्ट मिलेन भनेर फेरि त्यही 10 रुपियाँ भनेपछि उहाँले 200 रुपियाँको टेस्ट 190 अर्को ठाउँमा पऱ्यो भने अनि त्यो चित्त बुझेन फेरि आउनुहुन्छ भनेपछि 200 प्लस 190 भनेपछि 390 तिर्नुहुन्छ। इनफ्याक्ट he or C उहाँले चाहिँ 200मै काम सकिन्थ्यो नि। अनि त्यो एउटा प्रविधि चाहिँ कसरी राम्रो ल्याब छान्ने भन्ने कुरा चाहिँ हामीलाई जानकारी छैन हजुर। त्यो कारण चाहिँ गुणस्तरको चिन्ह हेर्नु पर्यो, एक्रिडिटेटेड चाहियो, म्यान पावर कस्तो छन्, डक्टर्सहरू कस्तो छन्, टेक्नोलोजिस्टहरू कस्तो छन्, टेक्निसियन कस्तो छन्, इन्भाइरोमेन्ट कस्तो छ, यो सबै चाहिँ ध्यान दिनुपर्छ हजुर हामीले।
अब म्यान पावरकै कुरा गरौँ डाक्टर साहब, अहिले तपाईँको प्याथोलोजिस्टहरूलाई सहयोग गर्ने जुन टेक्निसियनहरू हुन्छन्, टेक्निसियनहरूको प्रोडक्सन र प्याथोलोजिस्टको प्रोडक्सन नेपालमा के सफिसियन्ट छ? अब आवश्यक क्वालिफाइड हाम्रो human resource in terms of pathology lab चाहिँ सफिसियन्ट छन् होइन? के के छ?
सफिसियन्ट छन् हजुर, तर विडम्बना चाहिँ ट्रेनिङ अझै अब कसैलाई यो कुरा नमन पर्ला, तर ट्रेनिङ चाहिँ टु the point training भएको छैन हजुर। जुन चाहिँ जुन लेभलको ट्रेनिङ हुनुपर्ने हो त्यो चाहिँ अझै देखिया छैन। अब त्यो चाहिँ अनगोइङ प्रोसेस हो हजुर। अब एकै दिनमा त कोही बन्दैन राम्रो, तर ग्रेजुएट्सहरू राम्रो छन्। एउटा हाम्रो समस्या चाहिँ हामी आम नेपालीको समस्या, हामी चाहिँ डिसिप्लिनमा बस्न खोज्दैनौँ। हामीलाई डिसिप्लिनमा भयो भने उकुस मुकुस हुन्छ हजुर। त्यो एउटा कुरा चाहिँ त्यो चाहिँ जुनै पनि फिल्डमा देखिया छ। अब त्यसलाई चाहिँ स्कुल लेभलबाटै अलिकति स्ट्रिक्ट गर्न पाइयो भने चाहिँ पछि पनि एउटा एम्पथी भन्ने कुरा हजुर, सिम्पथी होइन कि बिचरा हार्ट एट्याक भएछ, ट्रोपोनिन I चाहिँ बढेछ है, हार्ट एट्याक भएछ भन्ने भन्दा पनि अनि त्यो भन्ने, तर टाइम चाहिँ रिपोर्ट चाहिँ टाइममा नदिने। तर कस्तो हुनु पऱ्यो भने त्यो मेरो बुवा आमा छोरा छोरी मेरो वाइफ या मेरो हस्बेन्ड हो भन्ने त्यो भावना नआइकन चाहिँ हजुरको उसले चाहिँ राम्रोसँग काम गर्दैन हजुर। सो एम्पथी भन्ने कुरा चाहिँ we always try to emphasize on it, त्यो चाहिँ आउनै पर्छ हजुर। र अहिले चाहिँ अब ग्रेजुएट्स त राम्रै छन्।
अब डाक्टर साहबको सुपर स्पेसलाइजेसन त अन्कोप्याथोलोजी भयो होइन?
हजुर हजुर।
तपाईँको त्यहाँ ओभियसली यो अन्कोप्याथोलोजी पनि चलाउनु भएको छ होला।
हजुर।
खास गरिकन अहिले अन्कोप्याथोलोजीमा रेगुलर दिने सर्भिसहरू सेवाहरू के के छ?
त्यसमा चाहिँ हजुर हामीले अहिले हिस्टोप्याथ चाहिँ बल्ल आजबाटै नै सुरु गऱ्यौँ हजुर। त्यो चाहिँ अब डाक्टर वैशालीले हेड गर्नुहुन्छ, उहाँ चाहिँ जीआई पेथोलोजिस्ट हुनुभयो र हामीले चाहिँ सेकेन्ड ओपिनियन केसेसहरू चाहिँ हामी कहाँ आउँछ, तर प्राइमेरीली हामीले चाहिँ हिस्टोप्याथ योभन्दा अगाडि सुरु नगराए भएर चाहिँ केसेस कम आउँथ्यो। सो होपफुली अब चाहिँ क्यान्सरको केसेसहरू आउँछन् र हामीले चाहिँ अब इम्युनोहिस्टोकेमिस्ट्री भन्ने जुन हजुरले भन्छ यो एभिडेन्स बेस्ड मेडिसिन, अब मेरो हुन त उमेर धेरै भएको छ नि, तर खैरो कपाल छ, सो त्यो हुँदैमा यसको खैरो कपाल रहेछ, यसले भनेको कुरा सही होला, या मेरो उमेर धेरै रहेछ भने यसले भनेको कुरा सही हो भन्ने कुरा त्यो दिन गयो हजुर। यो चाहिँ एभिडेन्स हुनु पऱ्यो कि यो हो भन्ने, किन त भन्ने कुरा, त्यसको लागि चाहिँ अब त्यसमा हामीले डेभलप गर्दैछौँ हजुर। अनि इम्युनोहिस्टोकेमिस्ट्री अनि पछि मोलिकुलर लेभलमा जाँदाखेरि चाहिँ यो चाहिँ हो, यो फाइनल डायग्नोसिस हो भन्ने। अब मार्जिन अफ एरर त कहिलेकाहीँ भइहाल्छ हजुरको, ओन्ली गड नोज, तर त्यो चाहिँ हजुरको at least to the point चाहिँ पुग्न खोजिरहेको छ।
त्यो राम्रो हो डाक्टर साहब। अनि अब एउटा अन्तिममा यो अन्य प्याथोलोजी ल्याबहरूको जुन क्वालिटी छ नि, क्वालिटी चाहिँ नि के छ जनरली डाक्टर साहबलाई कस्तो लाग्छ?
युनिफर्मिटी छैन हजुर। अब कसैले सबैलाई आफ्नो आफ्नो त्यही हजुरको first second third party accreditation, मेरो ल्याब हो भने चाहिँ मैले नै ठिक गरेँ जस्तो लाग्छ, हजुर साथी भइसिन्छ भने हजुरले ठिक भन्ने। अब थर्ड पार्टी एक्रिडिटेसनमा हामी देशको स्पेसली मुख्य ल्याब्सहरू, रेफरेन्स ल्याबहरू या ठुला ठुला हस्पिटलका ल्याबहरू चाहिँ आइएसओमा जानै पर्छ हजुर। त्यो गरेपछि अनि पछि अरूहरूले पनि त्यो पाथ फलो गर्दै जान्छन्, किनभने महँगो छ हजुर। क्वालिटी कन्ट्रोलमा धेरै पैसा खर्च गर्नुपर्छ। एक्सटर्नल क्वालिटी कन्ट्रोल भनिन्छ, विदेशबाट त्यो अननोन स्याम्पल आउँछ, रन गरेर पठाउँछौँ, उनीहरूले इभ्यालुएट गर्छन्। अब यो सबै गर्नलाई पैसा चाहिन्छ, त्यसले गर्दा हरेकले गर्नै पर्छ भन्ने छैन, तर ठुला ठुला हस्पिटल र ठुल्ठुला ल्याब, इन्डिपेन्डेन्ट ल्याबहरू चाहिँ मस्टै हो हजुर अहिलेको परिप्रेक्ष्यमा। त्यो
तपाईँलाई चलाउनुको लागि केही अप्ठ्यारो त छैन? गभर्मेन्टले रेगुलेसनको हिसाबले केही अप्ठ्यारो बनाउने अथवा फेसिलिटेट गर्ने गभर्मेन्टको तर्फबाट चाहिँ तपाईँहरूलाई के छ सहुलियत अथवा यो केही छ कि छैन?
अब स्याडली नथिङ एट अल हजुर। किनभने यो कस्तो छ भने हजुरको हिजो भर्खर एउटा सेमिनारमा गएको थिएँ, अनि त्यहाँ के रहेछ भने हजुरको प्राइभेट सेक्टर र गभर्मेन्ट चाहिँ प्राइभेटले त्यहाँ एकजनाले भन्नुभएको थियो वक्ताले कि प्राइभेटले चाहिँ गभर्मेन्टलाई यिनीहरू चोर भन्ने रहेछ, गभर्मेन्टले चाहिँ यो पैसा कमाउने चोरहरू यिनीहरू आएको भन्ने प्राइभेटलाई। सो त्यो त यथावतै छ हजुर, हरेक स्वास्थ्यमा होस् या ढुवानी क्षेत्रमा होस् या जुन पनि सेक्टरमा होस्, प्राइभेट र गभर्मेन्ट मिलेर गएको भन्ने it's quite difficult to see. अब हामीलाई खासैमा हामीलाई सहयोग भन्दा पनि अलिकति प्रोत्साहन मात्र भए पनि खुसी लाग्थ्यो हजुर। जस्तै हामी नेपालको पहिलो आइएसओ सर्टिफाइड ल्याब भइयो, तर अब इन्डियामा गइयो, इन्डियामा बोलाए, फेलिसिटेट गरे हामीलाई, तर विदेशीले रेकग्नाइज गर्यो हजुर, देशले चाहिँ गरेको छैन। देशले ए तैँले राम्रो काम गरिस् नि भन्ने कुरा होइन कि ए होइन यो त गभर्मेन्टले गर्नुपर्ने कुरा, तिम्रो कहाँ प्राइभेट सेक्टर अगाडि आ भन्ने कुरा पनि आयो हजुर।
यो त विडम्बना भयो, किनभने हाम्रो चाहिँ संविधानमै अहिलेको 2071 सालको संविधानले पनि के भनेको छ भने प्राइभेट सेक्टर पब्लिक सेक्टर मिलेर जाने भनेको छ नि त होइन। संविधानले बोलिसकेको कुरा हो। यो चाहिँ नि यो एउटा ब्युरोक्रेसी लेभलले नबुझेको हुनसक्छ।
नीतिगत हिसाबले त प्राइभेट सेक्टरलाई पनि बराबर एउटा पार्टनरको रूपमा, सहयोगीको रूपमा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ नि नीति हो। यो सबै पार्टी, ठुला पार्टीहरूले पनि यसलाई चाहिँ एकदम होल हार्टेडली उनीहरूले सपोर्ट गरेको छ, होइन? प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गर्ने। So private sector is working for the government also, they are working good job providing service to the people भन्ने हिसाबले नै काम भइराखेको हो, होइन? अब यसमा डिस्करेज चाहिँ हुनु पर्दैन होला डाक्टर साहब। अब यो के छ भने अब यो पर्सनल लेभलमा अथवा ब्युरोक्रेसी लेभलमा नबुझेको कारणले पनि उनीहरूले चाहिँ नि यस्तो बिहेभियर गरेको हुनसक्छ। सायद यो अब मन्त्री लेभलमा, सचिव लेभलमा यो कुरा चाहिँ नि एकचोटि छलफलको रूपमा तपाईँहरूले चाहिँ लानुपर्ने हो कि यो ISO certified, first ISO certified pathology lab in the country, होइन? तपाईँहरूलाई त गभर्मेन्टले पनि कङ्ग्रेचुलेट गर्नुपर्ने हो, इन्करेज गर्नुपर्ने हो नि त।
हजुर।
त्यसैले यो यस हिसाबले पनि उहाँहरूलाई पनि जानकारी दिनु आवश्यक छ जस्तो मलाई लाग्छ। तर जुन तपाईँहरूले गर्नुभएको छ, काम गर्नुभएको छ, त्यो संविधानमा उल्लेखित कुरा नै हो। प्राइभेट सेक्टर गभर्मेन्टलाई हेल्प गर्नको लागि आएको हो, पैसा कमाउने मात्रै कुरा होइन, होइन? यो त सेवा दिने कुरा पनि हो। यो त्यो हिसाबले चाहिँ नबुझेको कारणले पनि यो होला, डिस्करेज हुनुपर्ने कुरो चाहिँ मलाई लागेको छैन डाक्टर साहब। तर
फेरि त्यही हजुरले जुन भन्छ, अब यो त एउटा कन्ट्रिब्युसन हाम्रो हामी आफैको लागि हो नि हजुर, नेपालीलाई हो, नेपालीले लगानी गरेर खोलेर ठाउँ। विदेशी लगानी अर्को चाहिँ हजुरलाई अब यो हुन त यो आउट अफ टपिक आयो, विदेशी लगानी मैले अब अन्त्यमा हजुरलाई भन्छु, हामीलाई विदेशी लगानी हेल्थ सेक्टरमा चाहिएको छैन। अब विदेशी लगानी विदेशी एड भन्नेमै हिजो एडकै एउटा कन्फरेन्समा गएको थियौँ, विदेशी लगानी विदेशी एड भन्नेमै हामी निर्भर भयौँ। अब विदेशी लगानी हुँदैमा उसले के गर्छ त, यहाँ आउँछ, ल्याब खोल्छ, भयभरको रेभेन्यू त उतै जान्छ। अब हामीले जस्तै मेरो संस्थाले कमाए अरे, कमाएपछि त के गर्छ त, म त नेपाली नै भएँ, मैले यहीँ खर्च गर्छु, मैले गाडी नै नयाँ किने भने त त्यो गाडी मालिकलाई पैसा दिएँ या ट्याक्स तिरेँ, गभर्मेन्टलाई ट्याक्स तिरेँ, जे गरे पनि हजुरको मैले नयाँ खोलेँ भने पनि त रोजगारी क्रिएट गरेँ। तर हजुरको विदेशी लगानी यहाँ आउनु चाहिँ एउटा विडम्बना छ हजुर।
चाहिएको पनि छैन,
चाहिएको छैन हजुर। खालि हामीलाई हजुरको किनभने नेपालीसँग पैसा छ, फेरि भने हजुर पैसा छ, लगानी कहाँ गर्ने, हजुर, ज्ञान र सिप हजुर।
ज्ञान र सिप पनि छ, होइन?
खालि एउटा चाहिँ हजुरको जस्तै पैसा भएपछि मेसिन आयो हजुर, एउटा टेक्नोलोजी ट्रान्सफर हजुर, जुन चाहिँ हामीलाई भनौँ न अब नयाँ नयाँ टेक्नोलोजीमा हामी त्यति पोख्त छैनौँ भने बाहिरबाट आएर 5-6 महिना 1 वर्ष गभर्मेन्टले कोही मान्छे ल्याएर यहाँ विदेशीलाई सिकाउनु र हामीलाई सिकाउनु पर्यो, त्यो चाहिँ टेक्नोलोजी ट्रान्सफर is important. तर यहाँ चाहिँ दुर्भाग्य के छ भने तिमीहरू नै आएर गरिदियो भने उसले पैसा सबै लिएर जान्छ, देश चाहिँ नाङ्गो भइरहेछ।
डाक्टर साहब धेरै धेरै धन्यवाद। हामी समयको अन्त्यमा छौँ र डाक्टर साहबले आफ्नो विचार राखिदिनु भयो, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्नो टाइम दिनुभयो, त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद हजुर, मलाई बोलाइदिनु भयो र एउटा भनौँ न एउटा मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्न अवसर पाएँ हजुर। धन्यवाद हजुर।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको अन्त्यमा हामी आइपुगेका छौँ र आजको हाम्रो पाहुना डाक्टर केयूर गौतम सँगको कुराकानी यहाँले पनि सुन्नुभयो र उहाँले महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। र यो प्याथोलोजी ल्याबमा, नेपालमा प्याथोलोजी ल्याबको स्तर कस्तो छ, के के गरिरहनु छ, कुन हिसाबको चाहिँ नि सेवा दिइरहनु भएको छ आदि इत्यादि विषयमा हामीले छलफल गऱ्यौँ। र आजको हाम्रो कार्यक्रम यहीँ क्लोज गर्दै, यहाँ बन्द गर्दै आगामी बिहिबार फेरि अर्को पाहुनासहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।